रबि लामिछानेले न्युज 24 टेलिभिजन छाडेको पुष्टि, अबको केही दिनपछि सिधा कुरा जनतासँग कार्यक्रम नआउने। चर्चित कार्यक्रम प्रस्तोता रबि लामिछानेले न्युज 24 टेलिभिजन छाडेका छन्। उनी टेलिभिजनको कार्यक्रम विभागमा प्रमुख कार्यकारी निर्माता एवं प्रस्तोताका रूपमा कार्यरत थिए। 5 वर्षपछि न्युज 24 टेलिभिजनबाट बाहिरिएको लामिछानेले पुष्टि गरे। आफूले टेलिभिजन छाडेका बारे उनले न्युज टिमलाई पनि जानकारी गराइसकेका छन्। उनी चर्चित टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता हुन्। 4 वर्षदेखि लामिछानेले चलाउँदै आएको सिधा कुरा जनतासँगको 635औं एपिसोड बिहिबार प्रसारण हुँदैछ। उक्त कार्यक्रम न्युज 24बाट अब केही भाग प्रसारण हुनेछ। उहाँले 5 महिना अघि नै राजीनामा दिनुभएको थियो। स्वीकृति चाहिँ भएको छैन, सिधा कुरा जनतासँग निर्माण टोलीका एक सदस्यले भने। नयाँ योजनामा केन्द्रित हुनुपर्ने समय आएकाले उहाँ रबि लामिछानेले टेलिभिजन छाड्नु भएको छ। ती सदस्यका अनुसार सिधा कुरा जनतासँग अब 2-3 एपिसोड प्रसारण हुनेछ। लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रमलाई अझ परिष्कृत, सशक्त बनाएर पुनः दर्शकमाझ आउने बताए। म मिडियाबाट अलगिन खोजेको होइन, नयाँ योजनामा काम गरिरहेको छु, लामिछानेले भने। अझ फराकिलो, परिमार्जित, प्रभावकारी कार्यक्रम लिएर छिटै आउनेछु। कुन टिभी कुन कार्यक्रम भन्नेबारे चाँडै जानकारी गराउने उनले बताए। नागरिक सरोकारका विषयमा खरो प्रस्तुतिका कारण जनमानसमा उनी निकै रुचाएका छन्। सिधा कुरा जनतासँग चलाउने कार्यक्रम उनले तालीसँगै गाली र अवरोध पनि झेलेका थिए। खास गरी नेपाल छाडेर अमेरिका बासिन खोजेको आरोप र पहिलो श्रीमतीलाई डिभोर्स दिएको विषयमा उनले खुबै आलोचना खेप्नु परेको थियो। यद्यपि फरक प्रस्तुति र जनतासँग प्रत्यक्ष जोडिएका समस्यामाथि रिपोर्टिङका कारण उनी आम नागरिकले सर्वाधिक रुचाएका प्रस्तोता हुन्। नेपालमा सङ्कट गहिरिँदा भारतको दादागिरी बढ्यो, महाकालीमा एकपक्षीय रूपमा बाँध निर्माण। दार्चुलास्थित महाकाली नदीमा भारतले नेपाललाई जानकारी नै नदिई एकपक्षीय रूपमा बाँध निर्माण गर्न थालेको छ। दार्चुलाको महाकाली नगरपालिका 5 गल्फै र भौरातगढमा महाकाली नदीको प्रकृति बहाव अवरुद्ध पारेर भारतले एकपक्षीय रूपमा बाँध निर्माण थालेको हो। सो क्षेत्रमा नेपाली भूमि समेत पर्ने दार्चुलावासीले दावी गर्दै आएका छन्। 2070 असारमा आएको बाढीले महाकाली नदीको धार परिवर्तन गरेर नेपालतर्फको भूभाग नदी पारी परेको नेपाली भूभागमा भारतीय पक्षले तटबन्ध निर्माण अघि बढाएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। भारतले एकतर्फी बाँध निर्माण सुरु गरेपछि केन्द्र सरकारलाई जानकारी गराएको प्रशासनको भनाइ छ। यसबाहेक पुस 2 गते दार्चुला स्थित भारतीय प्रशासनलाई बाँध निर्माण रोक्न पत्राचार गरे पनि भारतीय पक्षबाट त्यसको जवाफ नआएको प्रशासनको भनाइ छ। सीमा क्षेत्रमा कुनै पनि संरचना निर्माण गर्दा दुई देशको आपसी सहमति जरुरी हुन्छ, तर पत्र पठाएपछि भारतीय पक्षले काम रोक्नुको सट्टा झन तीव्र पारेको प्रशासनको भनाइ छ। त्यसैगरी लेखेर राख्नुहोस्, चुनाव हुँदैन, डाक्टर बाबुराम भट्टराई। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वैशाखमा चुनाव नहुने दावी गरेका छन्। नेकपाले आयोजना गरेको राजनीतिक दलहरूसँगको अन्तर्क्रियामा सम्बोधन गर्दै उनले ओली क्यान्सर भएको टिप्पणी समेत गरेका छन्। साथै उनले संयुक्त सङ्घर्ष गर्न नेकपाका नेताहरूमै आशंका रहेकाले हुन नसकेको पनि बताए। उनले भने, चुनाव भए पो चुनाव लड्नुहुन्छ, लेखेर राख्नुहोस्, चुनाव हुँदैन। नेपाली काङ्ग्रेसका साथीहरू भ्रममा नपर्नुहोस्, हाम्रो पार्टी भ्रममा छैन। ओली क्यान्सर भएको प्रसङ्ग झिक्दै उनले भने, केपी ओली त क्यान्सर हुन्, त्यो क्यान्सर पालेर राख्नुभयो भने तपाईहरूलाई त खान्छ खान्छ, हामीहरूलाई पनि खाने खतरा हुन्छ। संयुक्त सङ्घर्ष गर्न तपाईहरू स्पष्ट हुनुहोस्। मोटरसाइकल चोरी गर्ने गिरोहका सदस्य पक्राउ। जिल्ला प्रहरी कार्यालय मोटरसाइकल चोरी गर्ने गिरोहका 4 जनालाई पक्राउ गरेको छ। चोरीका मोटरसाइकल बिक्री गर्दा गर्दै उनीहरूलाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालयले आज यहाँ पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेकालाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका 8 का 28 वर्षीय बसन्त कुमार गुरुङ, वडा नम्बर 9 का 21 वर्षीय मेलोन सुनार, वडा नम्बर 11 का 18 वर्षीय शिव विक र गोर्खाको भीमसेन थापा गाउँपालिका वडा नम्बर 5 घर भई भक्तपुर 8 बस्ने 37 वर्षीय नवराज श्रेष्ठ रहेका छन्। उनीहरूलाई प्रहरीले चोरीका 3 थान पल्सर मोटरसाइकल र 1 थान स्कुटर सहित पक्राउ गरेको हो। उनीहरू जिल्लाका विभिन्न ठाउँबाट पक्राउ परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक नान्तिराज गुरुङले घरमा राखिएका सवारी साधन चोरी गरेर नम्बर प्लेट फेरेर बिक्री गर्दा गर्दै उनीहरूलाई पक्राउ गरेको जानकारी दिएका छन्। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। त्यसैगरी अर्को समाचार रहेको छ, दक्षिण कोरियाले विमानभन्दा छिटो कुद्ने रेल बनायो। कोरियाली रेल मार्ग अनुसन्धान संस्थान कोरेलले विश्वको सबैभन्दा द्रुत गतिमा कुद्ने रेलको सफल परीक्षण सम्पन्न गरेको छ। कोरेलको पछिल्लो रेल संस्करण हाइपरट्युब रेल प्रति घण्टा 1000 किलोमिटरमा कुद्न सफल भएको कोरेलले बताएको छ। हाइपरट्युब कोरियाको हाइपरलुप रेलको नयाँ संस्करण हो। कोरिया सरकारले हाइपरट्युब प्रोजेक्टका लागि सन् 2017 देखि काम सुरु गरेको थियो। गत सेप्टेम्बरमा उक्त अवधारणाको पहिलो सफलता स्वरूप प्रति घण्टा 714 किलोमिटरका दरले कुद्न सफल भएको थियो। नयाँ घोषणा अनुसार अब पहिला देखिएका सबै फल्टहरू समाधान गरी प्रति घण्टा 1000 किलोमिटरभन्दा बढीको गतिमा कुद्न सक्ने गरी रेल प्रणालीको सफल परीक्षण सम्पन्न भएको कोरेलले बताएको छ। दक्षिण कोरियाले विकास गरेको उक्त रेलको गति युरोपदेखि एसियासम्म लामो दूरीको उडान गर्ने विमानको भन्दा तीव्र भएको समेत दावी गरिएको छ। युरोपदेखि एसियासम्म लामो दूरीको उडान गर्ने विमानको गति प्रति घण्टा 800 देखि 1000 किलोमिटर हुने गर्दछ। मौसममा सुधार आएपछि वायु प्रदूषणको मात्रामा कमी। मौसममा सुधार आएसँगै सङ्घीय राजधानी काठमाडौँ लगायत मुलुकका विभिन्न स्थानमा 2 दिनदेखि देखिएको वायु प्रदूषणको स्तरमा कमी आएको छ। मौसममा आएको परिवर्तनसँगै सोमबार र मङ्गलबार काठमाडौँ लगायतका स्थानमा वायु प्रदूषणको स्तर अत्याधिक रूपमा बढेको थियो। वायु प्रदूषणको स्तर अत्याधिक बढेपछि सरकारले सूचना सार्वजनिक गरी बालबालिका, ज्येष्ठ नागरिक, सास प्रश्वास र मुटुका बिरामीलाई सावधानी अपनाउन तथा सकेसम्म घर बाहिर ननिस्किन आग्रह समेत गरेको थियो। माथि बादल र तल धुवाको कोण जम्मा हुँदा धेरै तुवालो देखिएको थियो। भिजिबिलिटी दृश्यता पनि निकै कम रहेको थियो। आजदेखि मौसममा सुधार हुँदै आएको र केही स्थानमा मात्र थोरै बदलिएको अवस्था रहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ लगायत देशभरको मौसम सफा हुँदै गएको छ। पश्चिमबाट नेपाल प्रवेश गरेको पश्चिमी न्यून चापीय प्रणालीले केही दिन हिमाली भागमा हिमपात र काठमाडौँ लगायत केही स्थानमा थोरै वर्षा समेत गराएको थियो।